हजुर।
कुनै अब दिन दशा ग्रहहरू दिनचर्याहरू बिग्रिने, अब कुनैहरू भूत आत्मा, प्रेत आत्मा, छेतात्मा, वीर बिजुवा जगितरा मरिमसानहरू, कुनैहरू अब लडेर मरेको, झुन्डेर मरेको, अगदी बिगदी भएर मरेको, खोलामा डुबेर मरेको, पहिरोमा पुरेर मरेको भूत आत्मा, प्रेत आत्मा, छेतात्माहरू चढेर आएकोलाई चाहिँ म उपचार गर्छु।
उहुँ। हजुर। हजुर।
एउटा जिउ बान्ने मन्त्र हुन्छ, त्यो मन्त्र मैले नजानेको कारणले मलाई चाहिँ कमसेकम 1-1.5 महिना चाहिँ म लाटो जस्तो, कसैसँग पनि बोलेन अरे, म लाटोपन भएर चाहिँ पठाउनु भएको थियो मलाई।
हजुर। हजुर, हो। हो।
तपाईँको 21 महिना, अनि 21 महिना बसिसकेपछि फेरि 6 महिनाको उसमा म 95 दिनसम्म मलाई राख्नुभयो।
उहुँ। हजुर। च्यानमै।
हजुर, च्यानमै राख्नुभयो। राखेर त्यतिखेर मध्याह दिनको 12 बजेको रहेछ। 12 बजेको टाइममा चाहिँ मलाई चाहिँ झम्म के चित आएर सेतो चिलले छोपेको जस्तो लाग्यो।
हजुर।
लागिसकेपछि मैले अघि भने जस्तै अब यो धरती पनि माथि उडेको, माथिको आकाश पनि तल भासेको जस्तो, तल आगो जस्तो खसेको जस्तो लाग्यो।
उहुँ।
लागिसकेपछि अनि त्यसपछि मलाई चाहिँ सेतो चिलले टक्क टपेर लगेको जस्तो लाग्यो। मैले उहाँहरू तिनैजना टिचरलाई भनौँ न दरममा राखेर उसिनेर आगोको ज्वालाले झोसिसकेपछि उहाँहरू धेरै राम्रो भइराखेको छ। मबाट मैले त्यसरी सबै बिरामी आउँदाखेरि, जुनै पनि बिरामी आउँदाखेरि चाहिँ मबाट ग्यारेन्टी 100को साथ चाहिँ निको हुन्छ भन्ने कुरा हुँदैन।
उहुँ।
मैले अघि नै भनिसक्यो, डक्टरले गर्नुपर्ने चिज डक्टर कहाँ नै पठाउनु पर्ने हुन्छ। मैले प्रायः जस्तो डक्टरको सल्लाह पनि दिन्छु उहाँहरूलाई। अब कहिले कहिले त अब 100-150 जना पनि आउँछ।
हजुर।
अब अझै भोलि चाहिँ त्यस्तै अब दिनमा 60-70 जना आउँछ।
उहुँ। तपाईँकोमा चाहिँ कस्तो कस्तो किसिमको बिरामीहरू आउनुहुन्छ र तपाईँले कस्तो कस्तो किसिमको उपचारहरू गर्नुहुन्छ?
अब म कहाँ जस्तै भनौँ न, अब बिरामी कस्तो किसिमको भन्दा पनि म कहाँ चाहिँ कस्तो आउँछ भन्दाखेरि छोप्ने, काम्ने, बरबराउने, मुर्छो हुने, बेहोस हुने, कुनै अब दिन दशा ग्रहहरू दिनचर्याहरू बिग्रिने, अब कुनैहरू भूत आत्मा, प्रेत आत्मा, छेतात्मा, वीर बिजुवा जगितरा मरिमसानहरू, कुनैहरू अब लडेर मरेको, झुन्डेर मरेको, अगदी बिगदी भएर मरेको, खोलामा डुबेर मरेको, पहिरोमा पुरेर मरेको भूत आत्मा, प्रेत आत्मा, छेतात्माहरू चढेर आएकोलाई चाहिँ म उपचार गर्छु।
उहुँ। हजुर। उहुँ। हजुर। हजुर। उहुँ। जस्तो तपाईँको म थोरै अलिकति ब्याकग्राउन्ड जान्न मन लाग्यो होइन।
हजुर,
तपाईँ यस्तो अवस्थामा कसरी पुग्नुभयो र यो तपाईँले गर्न थाल्नुभयो कसरी? जस्तो हुन्छ यो चाहिँ एउटा गुरुबाट पाएको तपाईँको शिक्षा हो कि तपाईँ आफै जन्मजातै पाउनुभएको तपाईँले ज्ञान हो यो?
होइन, यो मेन कुरा म सानो उमेरमा जस्तै 7.5 वर्षको उमेरमा चाहिँ गाउँघरमा वस्तुभाउहरू भनौँ न, बाख्राहरू, गाईहरू, गोरुहरू चराउनु जाने बेलामा चाहिँ मलाई चाहिँ मेन कुरा चाहिँ वन झाँक्रीले भनौँ न, वन झाँक्रीले चाहिँ तलको जमिन पनि माथि उडेको जस्तो, माथिको आकाश पनि तल खसेको जस्तो लाग्यो।
उहुँ। हजुर। हजुर। उहुँ।
अनि त्यतिखेर चाहिँ तपाईँको सेतो चिल आएको जस्तो लाग्यो र अनि त्यो सेतो चिलले चाहिँ मलाई टपक्क टिपेर लगेको जस्तो लाग्यो।
हजुर। हजुर।
लाँदाखेरि चाहिँ अब जस्तै भनौँ न वन झाँक्री गुरुले चाहिँ मलाई लगेको रहेछ।
उहुँ।
अब जस्तै भनौँ न मलाई चाहिँ चिलले उडाएर लगेको जस्तो लाग्यो, तर साथीभाइ दाजुभाइहरूले चाहिँ म रुँदै रुँदै कराउँदै रुखतिर चढ्ने र पहाडतिर भिरतिर चढेर चाहिँ हिँड्थ्यो अरे त्यो बेलामा।
हजुर। अहँ।
त्यसरी चाहिँ लगेको हो। तर म आफसे आफै आएको होइन, तर वन झाँक्री गुरुले चाहिँ मलाई लानुभएको हो।
अहँ। अहँ। जस्तो तपाईँ 7 वर्षको उमेरमा बन झाँक्री गुरुले लानुभयो होइन, त्यस पश्चात तपाईँ बन झाँक्री गुरुसँग गएपछि कति समय पश्चात फर्किनु भयो?
हजुर, 7 महिना 7 दिनमा चाहिँ फर्काउनु भएछ उहाँहरूले।
हजुर। तपाईँले उहाँसँग जुन बन झाँक्री गुरुसँग रहँदाखेरि के कति ज्ञानहरू सिक्नुभयो होइन, के के कस्तो कुराहरू सिकाउनु भयो, कस्तो हुँदो रहेछ?
अब यस्तो ज्ञान त अब मैले बारम्बार हजुरहरूको सोसियल मिडिया मार्फत भनिरहेछ, त्यो भन्नु मिल्दैन, किनभने त्यसमा एउटा मन्त्रहरू तत्त्वहरू हुन्छ, त्यही कारणले।
हजुर। हजुर।
अनि ज्ञान त अब हरेक किसिम तपाईँको टाउको दुखेको मन्त्र हुन्छ, आँखा फुलो परेको मन्त्र हुन्छ।
उहुँ।
अब जस्तै भनौँ न हाम्रो हड्डीहरू नसाहरू खिएको, जस्तै भनौँ न अब हड्डीहरूमा नसाहरूमा चाहिँ दुख्छ नि, त्यो दुखेको चाहिँ अब त्यो मर्केको सर्केकोहरू त्यसको मन्त्र हुन्छ, जिउ बान्ने मन्त्र हुन्छ, गानु गोलो ग्यास्ट्रिकहरू फुक्ने मन्त्र हुन्छ होइन, त्योहरू सबै सिकेको छ मैले।
हजुर। उहुँ।
हाम्रो भाषामा चाहिँ भ्रङ्गी भन्छ। भ्रङ्गी भनेको चाहिँ एउटा आसन, बनाएर तोर्मो सोर्मो बनाएर त्यो बेलामा चाहिँ एउटा जिउ बान्ने मन्त्र हुन्छ।
हजुर। हजुर।
त्यो मन्त्र मैले नजानेको कारणले मलाई चाहिँ कमसेकम 1-1.5 महिना चाहिँ म लाटो जस्तो, म कसैसँग पनि बोलेन अरे, म लाटोपन भएर चाहिँ पठाउनु भएको थियो मलाई।
हजुर, हो। हो। जस तपाईँ बनझाक्रीको आसनबाट फर्किँदाखेरि लाटो अवस्थामा हुनुभयो, त्यस पश्चात तपाईँ कसरी हुन्छ नि अलिकति नर्मल अवस्थामा कसरी आउनुभयो र तपाईँले यो तपाईँको मन्त्रहरूलाई, तपाईँको ज्ञानहरूलाई भक्तजनसम्म हुन्छ नि सदुपयोग कहिलेदेखि गर्न थाल्नुभयो?
हजुर हजुर। अब यो 2049 सालदेखि चाहिँ मैले यो केन्द्र खोलेर बसेको हो।
हजुर।
खास गरी होइन भने म सानो उमेरमा चाहिँ हाम्रो गाउँघरमा साइला बाजे भन्ने थियो। हाम्रो साइला बाजेले चाहिँ मलाई यो उसमा के अरे रसुवा जिल्ला यो गोसाइकुण्डमा 9-10 वर्षको उमेरमा यस्तै जामा पोखरीहरू पहिरनहरू लगाएर चाहिँ मलाई त्यहाँ लगेपछि राम्रो हुन्छ भनेर लानुभएको थियो।
हजुर।
त्यहाँ लगिसकेपछि म चाहिँ बल्ल सिद्ध भयो भनेर अब जस्तै उहाँहरूले त्यहाँ गोसाइकुण्डमा लगिसकेपछि अब जस्तै मैले अब छेउ काट्ने, जस्तै अब छेउ काट्ने, त्यो काटिसकेपछि अब उहाँहरूले ल अब ठिक हुन्छ भन्नुभयो। भनिसकेपछि मलाई पहिले सुरुमा 7 दिन 7 रातसम्म च्यान डाँडामा लगेर गुफा राख्नुभयो होइन, जस्तै अब त्यसलाई हाम्रो भाषाबाट छाम भन्छ, छाममा राख्नुभयो।
हजुर। हजुर। हजुर।
अनि त्यो राखिसकेपछि अनि त्यसपछि दोस्रो अर्को वर्षमा तपाईँको 21 महिना, अनि 21 महिना बसिसकेपछि फेरि 6 महिनाको उसमा म 95 दिनसम्म मलाई राख्नुभयो।
हजुर। च्यानमै।
हजुर, च्यानमै राख्नुभयो। राखेर जस्तै हाम्रो परिभाषाबाट सेराप धुराप भन्छ, मन्त्रहरू हरेकहरू त्यहाँ सिक्नु पाइँदो रहेछ। त्यहाँ चाहिँ त्यसरी चाहिँ उहाँहरूले राख्नु भएको थियो मलाई।
जस्तो यो धामीहरूले चाहिँ होइन सपनामा देखे अनुसार आफ्नो ढोल ढ्याङ्ग्रोको कचुर काट्छ भन्छन् होइन। उनीहरूले जे सपनामा देख्यो, जहाँ देख्यो त्यो ठाउँको गएर रुख काटेर चाहिँ त्यही रुखलाई चाहिँ काटेर ढोल ढ्याङ्ग्रो बनाउँछ। तपाईँहरूको चाहिँ कसरी, कुन हिसाबले, कुन तरिकाले चाहिँ ढोल ढ्याङ्ग्रो चाहिँ तपाईँहरूले बनाउनु भयो?
अब यस्तो हामीले त्यसरी त्यो सपनामा देखाएको अनुसार हामीले बनाउनु अब भ्याउँदैन, नभएको कारणले मैले चाहिँ प्रायः जस्तो अब रेडिमेड होइन अरूलाई नै अर्डर दिएर ल यसरी बनाउनुहोस् भनेर चाहिँ बनाएर चाहिँ लिएर आउँछौँ।
हजुर, हजुर। तपाईँहरूले रेडिमेड बनाएको र अब त्यो आफूले हुन्छ नि आफूले सपनामा देखेर होइन बनाएको त धेरै फरक हुन्छ होला नि त।
तब त्यस्तो खोइ अब अझसम्म कोही त्यस्तो फरक त भएको छैन। अब कसरी कुनैको सपनामा त्यस्तो देखिन्छ, कुनैको सपनामा देख्दैन होइन।
हजुर।
सपनाको कुरा प्रायः जस्तो मिल्छ, सही 100% हुन्छ भन्ने कुरा हुँदैन। अब कसैको के सपना देखिरहेको हुन्छ, कसैले दिनभरि काम गरेको सपना पनि देखिराखेको हुन्छ होइन। त्यही भएर चाहिँ
जस्तो त्यो सपना देख्ने व्यक्ति चाहिँ अलिकति उसलाई जन्मजातै उसलाई केही छुई भन्छ नि, अब उसलाई आएको त्यो कम्पनहरू छुईहरूले जन्मजातै पाएर आएको हुन्छ र उसले जन्मजातै पाएर आएको हुनाले उसले सपनामा देख्छ होइन।
हजुर।
र बनझाक्रीले लानुको मुख्य कारण पनि तपाईँमा पनि केही थियो, बिना कारण नर्मल बच्चाहरूलाई लाँदैन नि होइन, तर तपाईँमा पनि केही त्यस्तो जन्मजातै आएको केही थियो, त्यसकारण लग्यो होला। तपाईँलाई के लाग्छ?
अब खोइ अब त्यो त अब जन्मजातै त मलाई थाहा भएन। म 7.5 वर्षको उमेरमा अलिकति सानै थियो। अब भनौँ न हाम्रो मामाहरूले छेवार वर्धमान गर्दाखेरि सेतै कपडा दौरा सुरुवालहरू दिनुहुन्थ्यो।
हजुर।
त्यो दौरा सुरुवाल लगेर भनौँ न म नुहाएर दौरा सुरुवाल लगाएर चाहिँ म अब जस्तै भनौँ न बिचमा खोला थियो, पारी खेत थियो, वारी हाम्रो घरपट्टि चाहिँ खरबारी थियो।
हजुर। हजुर।
त्यो खरबारीमा चाहिँ अब त्यो गाईबस्तु जानु नहुने भएको कारणले त्यहाँ गएर चाहिँ गाईबस्तुलाई कराउने, अब यस्तो उस्तो फलाना भनेर बाख्राको नाम, गाई गोरु बस्तुहरूको नाम निकालेर कराउने गर्ने बेलामा चाहिँ त्यतिखेर मध्याह दिनको 12 बजेको रहेछ। 12 बजेको टाइममा चाहिँ मलाई चाहिँ झम्म के चित आएर सेतो चिलले छोपेको जस्तो लाग्यो।
हजुर।
लागिसकेपछि मैले अघि भने जस्तै अब यो धरती पनि माथि उडेको, माथिको आकाश पनि तल भाँसेको जस्तो, तल आगो जस्तो खसेको जस्तो लाग्यो। लागिसकेपछि अनि त्यसपछि मलाई चाहिँ सेतो चिलले टक्क टपेर लगेको जस्तो लाग्यो। तर साथीभाइहरूले दिदीबहिनीहरूले चाहिँ म रुँदै कराउँदै चिच्याउँदै भाग्यो अरे, त्यो भन्नुमा आएको छ।
हजुर। हजुर।
हेर्नुहोस्,
अरूले देख्दाखेरि चाहिँ तपाईँ त्यसरी भागेको देखियो, तर तपाईँलाई लाग्दाखेरि चाहिँ तपाईँलाई फिल भयो चराले टिपेर लग्यो जस्तो।
लगेको जस्तो अनुभव भयो मलाई चाहिँ त्यो लाग्यो। मैले चाहिँ अब उहाँहरूले भन्छ म रुँदै कराउँदै चिच्याउँदै अब भिर भिर पखेर चढेको रे भन्नुमा आएको छ कि।
अब तर मैले सानो उमेरको कुरा हो, मैले पनि यस्तै भएको हो भनेर चाहिँ मलाई त्यो कन्फर्म छैन।
तपाईँले त्यो चराले टिपेर लगेको फिल भए पश्चात कस्तो ठाउँमा चाहिँ पुर्याइएको थियो र भन्न सुन्नमा आएअनुसार अब हामीले देख्दैनौँ, बन झाँक्री चाहिँ सानो सानो हुन्छ, पछाडि खुट्टा फर्केको हुन्छ भन्ने हामीले सुनेको हो। अब त्यो कतिसम्मको सत्य हो थाहा छैन। कस्तो ठाउँमा लगिएको थियो तपाईँ?
अब मलाई चाहिँ भिर पखारामा कमिलाको जस्तै पल जस्तो देख्यो, त्यहाँ सुँघेर हेर्नु भन्यो। त्यहाँ सुँघ्दाखेरि चाहिँ म सिधै भित्र भनौँ न अब दरबारभित्र छिर्यो।
हजुर। छिर्नुभयो। दरबारभित्र लगियो।
दरबारभित्रै देख्यो। अब ओटार होला या अथवा उहाँहरूको ज्यादुले हो कि मन्दरले हो कि उहाँहरूको केले हो, अब मैले हेर्दा त त्यहाँ अब दरबार नै देखेको छ।
पक्कै पनि त्यो एउटा तपाईँको आँखामा भ्रम छाइदिएर सायद त्यो ओडारलाई पनि दरबार देखिएको हुनसक्छ होइन?
त्यही हुनसक्छ सायद।
र त्यही तपाईँले त्यही 7 महिना त्यही दरबारमा बिताएर नर्मल ठाउँमा पठाइयो।
हजुर हजुर।
तपाईँले चाहिँ अब कस्तो कस्तो बिरामीहरूलाई चाहिँ अहिलेसम्म चुड्की पार्नु भएको छ?
अब यस्तो बिरामी कुनै पनि बिरामीहरूलाई जस्तै भनौँ न, अब मैले अघि नै भन्यो, डक्टरले गर्नुपर्ने चिज डक्टर कहाँ लानै पर्छ।
हजुर।
मैले डक्टरले गर्नुपर्ने रोग चाहिँ मैले 100% निको पार्छु भन्नु त्यो मेरो गलत हो। मैले प्रायः जस्तो भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा, दिनचार्यहरू, दिन दशग्रह खड्गुहरू होइन, वीर बिजुवा जगितरा वायुको मरिमसानहरू लागेकोलाई मात्रै मैले उपचार गर्ने हो।
हजुर।
तर डक्टरले गर्नुपर्ने रोगहरू चाहिँ मैले नै निको पार्छु, ग्यारेन्टी मैले 100% निको हुन्छ भन्ने चाहिँ त्यो गलत हो।
जस्तो तपाईँ कोही व्यक्तिलाई प्रेत आत्मा छिरेको छ भने पनि तपाईँले उहाँहरूलाई निकाल्न सक्नुहुन्छ?
त्यही हो, त्यो भूत आत्मा, प्रेत आत्मा, छेत आत्माहरू त्यो अदृश्य शक्ति हुन्छ, कसैले अब त्यो देख्ने चिज होइन, हावामा परिणात हुन्छ होइन। त्यो चिजलाई उपचार गर्नुलाई चाहिँ मैले नै गरेर भनौँ न प्रायः जस्तोलाई निको पनि पारेको छु।
जस्तो तपाईँले त्यो प्रेत आत्मा छिरेकोहरूलाई चाहिँ मसानघाटमा लगेर उपचार गर्नुहुन्छ रहेछ होइन? अगाडि तपाईँले धेरै भिडियोहरूमा अब गरिसक्नु भएको छ।
हजुर।
त्यो उहाँहरूलाई त्यस्तो ठाउँमा लगेर उपचार गर्दा उहाँहरूलाई सन्चै हुन्छ कि खास त्यस्तो ठाउँमा लगिनुको कारण चाहिँ के हो?
प्रायः जस्तोलाई अब सन्चै पारेको छ।
हजुर।
प्रायः जस्तो अब भनौँ न अहिले भर्खर मैले यहाँ देखिरहेको छ, कहाँदेखि बुढवालदेखि आएर छ तिनवटा दिदीबहिनीहरू, उहाँहरू टिचर हुनुहुँदो रहेछ।
हजुर।
उहाँहरू एकदम चोक्ने काम्ने बरबराउने यस्तो उस्तो यहाँ त्यहाँ भन्ने भएको थियो। मैले उहाँहरू तिनैजना टिचरलाई भनौँ न दरममा राखेर उसिनेर आगोको ज्वालाले झोसिसकेपछि उहाँहरू धेरै राम्रो भइराखेको छ। हजुर
जस्तो मैले पनि धेरै भिडियोहरू हेरेको छु जो तपाईँले तलबाट आगो लगाएर होइन ड्रममा उसिनेर छोपेर तपाईँले धेरै उपकारहरू गर्नुभएको भिडियोहरू पनि सार्वजनिक भएको छ होइन।
हजुर।
अब धेरै शक्तिहरू होला त्यहाँभित्र, धेरै तान्त्रिक शक्तिहरू होला, तर जहाँसम्म लाग्छ अब हामीलाई चाहिँ देख्दाखेरि डरै लाग्यो होइन। अब त्यो चाहिँ कस्तो बिरामीलाई त्यो अवस्थामा गर्दाखेरि उसलाई त्यो पोल्ने उयो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, त्यो चाहिँ तान्त्रिक विद्या भन्छ त्यसलाई। तान्त्रिक विद्या लगाइसकेपछि त्यो पोलियो त्यस्तो भयो भने त अझसम्म म त जेलमा झन् भनौँ न कालो गटेरीमा हुनुपर्ने होइन, त्यो हुँदैन।
जस्तो आगोले छुँदाखेरि पनि उसलाई नपोल्ने होइन? हजुर।
जस्तै हामीले चाहिँ एउटा बाजा बन्धन जस्तै यो मन्दर त्यसको प्रविधि हुन्छ, प्रविधि पनि हुन्छ र त्यसमा हामीले 108 जातिको चाहिँ स्याउला जस्तै बर पिपल आँप चाँप खयर बयरदेखि लिएर त्यो स्याउला पनि हालेको हुन्छ त्यो भित्र।
हजुर।
अनि त्यो भित्र चाहिँ त्यो आगोले त्यो पानीमा उमाल्नुभन्दा पनि त्यसको भाप हुन्छ, त्यो भाप चाहिँ हामीले उहाँलाई 108 जातिको चाहिँ स्याउलाको चाहिँ भाप चाहिँ उहाँलाई तान्नु लगाउने हो।
हजुर। हजुर।
त्यो तानिसकेपछि उहाँको शरीरमा कुनै पनि दुविधा छ, कुनै पनि असजिलो महसुस भइरहेछ, उहाँको भूतात्मा प्रेतात्मा छेतात्माहरूले उहाँलाई घेरिराखेको छ भने उहाँको मन मस्तिष्कमा दिमागमा चाहिँ एकदम सन्चो भएको फिल हुन्छ।
जो उहाँहरूले त्यो तपाईँले जुन प्रक्रिया गरे पश्चात उहाँहरूमा भएको प्रेत आत्मा आफै बोल्न पनि थाल्छ।
हजुर। थाल्छ, कुनै त बोल्छ, बोलिराखेको पनि छ। तपाईँहरूको सोसल मिडिया मार्फत, हजुरहरूको मिडिया मार्फत मैले प्रायः जस्तो देखाइराखेको छ।
हजुर। हजुर।
उहाँहरू आफै नै बोल्नुहुन्छ, म यो फलाना हो, यस्तो हो, म प्रेत आत्मा हो, छेत आत्मा हो, वीर बिजुवा हो, म बाइक हो, म नाग नागिनी हो, म देवी हो, हरेक बोल्छ। हजुर
ओके, जस्तो तपाईँकोमा अब जो उपचार गर्न चाहनुहुन्छ, कतिपयलाई थाहा छ, कतिपयलाई अब डाक्टरकोमा गएर पनि हरेक माताकोमा गएर धामीकोमा गएर उपचार नभइरहेको बिरामीहरू पनि हुनसक्छ। जो यो मिडिया हेर्दै हुनुहुन्छ, यो च्यानल हेर्दै हुनुहुन्छ भने उहाँहरू तपाईँमा आउन चाहनुभयो र भने तपाईँले चाहिँ आफूले उपचार गरे बापत चाहिँ बिरामीको हुन्छ नि अवस्था हेरेर त्यही अनुसारको पारिश्रमिक लिनुहुन्छ कि कसरी तपाईँले उपचार गर्नुहुन्छ?
हजुर। अब मैले बिरामीको अवस्था भन्दा पनि बिरामीको व्यथा जस्तै लगानी कस्तो किसिमको लगानी रहेछ, के रहेछ, त्यही अनुसारको सहुलियत लिने गरेको छु मैले।
हजुर।
हजुर,
जस्तो अलिकति अब भनौँ न उसमा अब कुनै प्रेत आत्मा छिरेको छ, कसैलाई दशाग्रहले गर्दाखेरि उसको काम बनिरहेको छैन होइन, कसैलाई तुनामुना लागेको छ, त्यो चाहिँ तपाईँले उसको कस्तो अवस्था कसरी चाहिँ उहाँहरूबाट पारिश्रमिक लिनुहुन्छ?
त्यही हो, त्यही अनुसार नै लिने गरेको छु। अब तपाईँहरूको मिडिया मार्फत यति नै हो भनेर चाहिँ म भन्दिनँ। अब उहाँहरूलाई अब जस्तै विवाह, अब कुनैलाई अब कति, कुनैलाई कति होइन, त्यही अनुसार लिनुपर्ने अवस्था आउँछ। हजुर,
भनेपछि तपाईँकोमा आएपछि चाहिँ त्यो जुन तुनामुनादेखि ल्याएर ग्रह खड्ग दशाहरूदेखि ल्याएर त्यो चाहिँ टोटल्ली सन्चै हुन्छ भन्ने ग्यारेन्टी दिनुहुन्छ कि हुन्न?
छैन छैन, मबाट मैले त्यसरी सबै बिरामी आउँदाखेरि, जुनै पनि बिरामी आउँदाखेरि चाहिँ मबाट ग्यारेन्टी 100को साथ चाहिँ निको हुन्छ भन्ने कुरा हुँदैन। मैले अघि नै भनिसक्यो, डक्टरले गर्नुपर्ने चिज डक्टर कहाँ नै पठाउनु पर्ने हुन्छ। मैले प्रायः जस्तो डक्टरको सल्लाह पनि दिन्छु उहाँहरूलाई, बिरामीहरूलाई। अब डक्टरले गर्नु कुनै मानसिक रोगी आइराखेको हुन्छ, कुनै अब हड्डी खियाइराखेको हुन्छ, नसो च्यापिराखेको हुन्छ होइन, अल्सरहरू क्यान्सरहरू भइराखेको हुन्छ, ब्रेन ट्युमरहरू जस्तो भइराखेको हुन्छ होइन, कुनै मानसिक रोगीहरू भइराखेको हुन्छ, त्यसलाई चाहिँ म सिधै डक्टर कहाँ नै जाऊ भनेर चाहिँ सल्लाह सुझाव दिन्छु मैले प्रायः जस्तो।
जस्तो नर्मल मान्छेलाई त अब हरेक प्रेत आत्मा भूत आत्माहरूले सताउँछ भने गुरु तपाईँहरूलाई चाहिँ कतिको अलिक दुःख दिने गर्छ यो हुन्छ नि अब प्रेत आत्माहरूले, मरेको मान्छेहरूले कतिको दुःख दिने गर्छ तपाईँहरूलाई चाहिँ?
अब यस्तो हो, अब पहिले पहिले सिकारोमा चाहिँ अब भनौँ न दुःख दिने अब त्यस्तो हुन्थ्यो होइन। अब अहिले त्यस्तो अब भूतात्मा प्रेतात्मा छेतात्माले त्यसरी चाहिँ हामीलाई दुःख दिने चाहिँ गरेको छैन।
तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको सायद मन्त्रै पनि त्यस्तो हुन्छ होला, त्यस कारणले नदिएको हो। पहिला पहिला चाहिँ दिन्थ्यो तपाईँलाई पनि?
अब यस्तो मन्त्र त्यस्तो हुन्छ होला भन्दा पनि अब जस्तै मन्त्र पनि कस्तो भने हामीले सिद्धा अघि नै मैले यसरी 7 दिन 7 रातसम्म गुफामा, अब जस्तै 21 दिन 45 दिन 95 दिनसम्म हामी गुफामा बसेको हुन्छ। त्यतिखेर चाहिँ हामीले एउटा मन्त्रलाई पनि कति करोडसम्म जप्ने, कति करोडसम्म सिद्ध गर्ने त्यो भन्ने सिस्टम हुन्छ कि।
हजुर।
त्यो सिस्टम अनुसार हामीले सिद्ध पारिसकेपछि त्यो मन्त्र चाहिँ एकदम पक्को हुन्छ। जस्तै तुरुन्तै अहिले भर्खर मन्त्र पढेर चाहिँ मैले मन्त्र जाने है अब चाहिँ यो हुन्छ भनेर युज गर्दा त्यो मन्त्र लाग्दैन कि। त्यही भएर त्यसलाई सिद्ध भनिन्छ। त्यो सिद्ध गर्ने त्यसको थिम सिस्टम हुन्छ, त्यो गऱ्यो भने चाहिँ मन्त्र नलाग्ने भन्ने हुँदैन, लाग्छ। त्यही हो।
हजुर, हजुर। ओके, पक्कै पनि अवश्य पनि अरू केही कुराहरू अब केही हुन्छ नि प्रसङ्गहरू भयो भने हामी फेरि पनि अब तपाईँमा आउने नै छौँ, सोध्ने नै छौँ होइन।
हजुर
अब आज चाहिँ करिब अन्त्यतिर पनि छौँ।
हजुर,
अब हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो सोसल मिडियाहरू, यो मिडिया भनौँ न हेरिराख्नुभएका मेरा भक्तजनहरूलाई, दर्शक प्रेमीहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईँहरू पनि कतै दुःखमा पीडामा जस्तै भनौँ न अब बिरामी भइराखेको छ भने भूतात्मा प्रेतात्मा छेतात्माहरूले भगाउनु छ भने मेरो सम्पर्क नम्बर 9841450790, 9818096872मा सम्पर्क गर्नुहोला। जोरपाटी ओह्रालो एभरेस्ट ब्याङ्कको अपोजिट साइड विश्रान्ति तरकारी तथा फालफुल बजार भनेर त्यहाँ साइनबोर्ड एउटा लेखेको छ। त्यो गल्तीभित्र आयो भने पक्कै पनि मलाई उहाँहरूले भेट्न सक्नुहुन्छ भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद गुरु हजुरलाई।